नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजार सामान्य सुधार सहित बन्द, बजारको चौडाइ अझै कमजोर, पुनः सन्तुलन खोज्ने प्रयास, तल्लो तहमा माग कायम, खरिद र बिक्रीबीच सन्तुलन। प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको लक इन अवधि बढाउने तयारीमा सेबोन, पिइभिसीका लागि लगानीको क्षेत्र समेत स्पष्ट रूपमा तोक्ने तयारी। लाइसेन्स नवीकरण सम्बन्धी सरकारी निर्णय पुनरावलोकन गर्न एनसेलको माग, पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरी सर्वसाधारणका लागि आइपिओ जारी गर्न इच्छुक। र अमेरिका 66 अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरिँदै बहुपक्षीय सहकार्यमा थप पछि हट्ने सङ्केत, नेपालमा समेत प्रत्यक्ष असर। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार सामान्य अङ्कसहित सुधार देखिएको छ। बजार स्थिर जस्तै बनेको छ। रेसिस्टेन्स लेभल क्रस गर्न खोजिरहेको विश्लेषण गरिएको छ। प्राविधिक रूपमा कस्तो छ त बजार, समग्र बजार कस्तो देखियो त, हेरौँ यो रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार सामान्य सुधारसहित बन्द भएको छ। अघिल्लो कारोबार दिन बुधबार घटेर बन्द भएको नेप्से परिसूचक यस दिन भने सीमित अङ्कले बढ्दै पुनः सकारात्मक क्षेत्रमा फर्किएको हो। बजारमा चयनित स्टकमा माग देखिए पनि समग्र उत्साह भने अझै कमजोर नै देखिएको छ। यस दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4.59 अङ्कले बढेर 2640.54 बिन्दुमा पुगेको छ। सूचक सामान्य अङ्कले बढे पनि बजारले अझै स्पष्ट दिशा समातेको सङ्केत भने देखिएको छैन। विश्लेषकहरूका अनुसार यो वृद्धि अघिल्लो दिनको गिरावटपछि आएको प्राविधिक सुधार मात्रै हुन सक्छ। सूचक बढे पनि कारोबार रकम भने घटेको छ। बुधबार 5 अर्ब 17 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा बिहिबार 328वटा स्टकको 69,261 पटकको कारोबारबाट 4 अर्ब 90 करोड 80 लाख 94 हजार रुपियाँ बराबरको 1 करोड 4 लाख 31 हजार किता सेयर किनबेच भएको छ। कारोबार रकम खुम्चिनुले लगानीकर्ता अझै सतर्क अवस्थामा रहेको सङ्केत गर्छ। कम्पनीगत रूपमा हेर्दा यस दिन सानवी इनर्जीको सेयर मूल्य सर्वाधिक 8.16%ले बढेको छ। त्यसैगरी एसवाई प्यानल नेपालको सेयर मूल्य पनि 5.5% भन्दा बढीले बढ्दा लगानीकर्ताको ध्यान तानेको छ। अन्य बढ्ने स्टकहरूको मूल्य वृद्धि दर भने 5% भन्दा कममै सीमित रह्यो। घट्ने स्टकहरूमा समेत गिरावट 4% भन्दा कममा सीमित रहनुले बजारमा अत्यधिक बिक्री दबाव नरहेको देखिन्छ। कारोबार रकमका आधारमा एसवाई प्यानल नेपाल नै शीर्ष स्थानमा रह्यो। सो कम्पनीको मात्रै 20 करोड 6 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै बन्दीपुर केबल कार एन्ड टुरिज्मको 17.5 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच हुँदा सानवी इनर्जीको कारोबार रकम 15.5 करोड रुपियाँ नाघेको छ। सीमित कम्पनीमा कारोबार केन्द्रित हुनु बजारको चौडाइ अझै कमजोर रहेको सङ्केत मानिएको छ। उपसमूहगत विश्लेषण गर्दा 13 मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने 6 उपसमूह घटेका छन्। ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा उत्पादन तथा प्रशोधन र निर्जीवन बिमा उपसमूहमा सामान्य सुधार देखिएको हो। यसले बजारमा सबै क्षेत्र समान रूपमा नबढी छानिएका सेक्टरमा मात्रै सुधार देखिएको सन्देश दिन्छ। समग्रमा बिहिबारको बजार सीमित सुधारसहित बन्द भए पनि कारोबार रकम र लगानीकर्ताको मनोबलले अझै बलियो तेजीको सङ्केत दिएको छैन। स्पष्ट ब्रेकआउट नआएसम्म बजारमा यस्तै सीमित उतार चढाव रहने विश्लेषकहरूको अनुमान छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार सामान्य सुधारसहित बन्द भएको छ। अघिल्लो कारोबार दिन बुधबार करेक्सनमा गएको बजारले बिहिबार भने सीमित अङ्कको वृद्धि गर्दै पुनः सन्तुलन खोज्ने प्रयास गरेको देखिन्छ। यद्यपि सूचक बढे पनि कारोबार रकम खुम्चिनुले बजारमा अझै स्पष्ट तेजीको सङ्केत देखिएको छैन। यस दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4.59 अङ्कले बढेर 2640.54 बिन्दुमा पुगेको छ। क्यान्डल चार्ट हेर्दा बजारले पछिल्लो समय बनाउँदै आएको हायर लो संरचना कायम राखेको देखिन्छ। यसले तल्लो तहमा माग कायम रहेको सङ्केत गरे पनि माथिल्लो क्षेत्र भने बजार अझै दबावमा रहेको प्रश्न हुन्छ।
प्राविधिक रूपमा नेप्से हाल 2640देखि 2650 बिन्दु वरिपरि अड्किएको छ, जुन क्षेत्र तत्कालीन महत्त्वपूर्ण प्रतिरोध रेजिस्टेन्सका रूपमा देखिएको छ। चार्टमा देखिएको मध्यकालीन डिसेन्डिङ ट्रेन्ड लाइन अझै पूर्ण रूपमा तोडिन नसक्दा बजारको उकालो यात्रा सीमित बनेको विश्लेषकहरूको भनाइ छ। सो ट्रेन्ड लाइनमाथि टिक्न सके मात्रै बजारले थप गति लिन सक्ने प्राविधिक विश्लेषणले देखाउँछ। इचिमोकु क्लाउड विश्लेषण अनुसार नेप्से हाल क्लाउडको आसपासमै कारोबार गरिरहेको छ। मूल्य क्लाउडभित्र वा किनारामा रहनुले बजार अझै अनिश्चित अवस्थामा रहेको जनाउँछ। टेन्कान सेन र किजुन सेन नजिकिँदै जानु बजारमा सङ्कुचन बढ्दै गएको सङ्केत हो, जसले आगामी दिनमा निर्णायक चालको सम्भावना बढाएको देखिन्छ। आरएसए करिब 56 बिन्दुमा रहेको छ। आरएसए 50 भन्दा माथि रहनुले बजार पूर्ण रूपमा कमजोर नभएको देखाए पनि 60 माथि पुग्न नसक्नुले बलियो तेजीको पुष्टि भने गरेको छैन। यसले बजारमा खरिद र बिक्री बीच सन्तुलन जस्तै अवस्था रहेको सङ्केत गर्छ। कारोबार रकमतर्फ हेर्दा बुधबारको तुलनामा बिहिबार भोल्युम अझै कमजोर देखिएको छ। भोल्युम घट्दै जानु ठूला लगानीकर्ताको सक्रियता अझै बढ्न नसकेको सङ्केत मानिन्छ। प्राविधिक रूपमा बलियो उकालो यात्राका लागि मूल्य वृद्धिसँगै कारोबार रकम पनि बढ्न आवश्यक रहने विश्लेषकहरूको धारणा छ। सपोर्ट र रेजिस्टेन्स विश्लेषण गर्दा तत्कालीन मुख्य सपोर्ट 2568 र त्यसपछि 2530 बिन्दुमा देखिन्छ। यी तह तलतर्फ टुटे बजारमा पुनः दबाव बढ्न सक्छ। माथिल्लोतर्फ भने 2645देखि 2650 बिन्दु पहिलो र 2695देखि 2700 बिन्दु दोस्रो बलियो प्रतिरोधका रूपमा देखिएका छन्। समग्रमा बिहिबारको नेप्से प्राविधिक रूपमा करेक्सनपछि आएको सामान्य सुधारकै चरणमा रहेको देखिन्छ। बजार अझै निर्णायक दिशाको खोजीमा रहेकाले स्पष्ट ब्रेकआउट नआएसम्म सीमित दायराभित्र उतार चढाव रहने सम्भावना उच्च देखिन्छ। भोल्युमसहित प्रतिरोध क्षेत्र पार गर्न सके बजारले नयाँ दिशा लिन सक्ने अपेक्षा विश्लेषकहरूले गरेका छन्। आजको बजारमा ब्रोकरको अवस्था हेर्दा कारोबारका आधारमा 10 ठूला ब्रोकर मध्ये 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गराएका छन् भने 5वटा ब्रोकरले नै तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आजको बजारमा 58, 34, 45, 49 र 14 नम्बरले उच्च सेल गराएको देखिन्छ। त्यस्तै 48, 42, 33, 35 र 62 नम्बर ब्रोकरले भने उच्च सेल गराएका छन्। आजको बजारमा केकेएचसी 33 नम्बरको ब्रोकरबाट 2,47,000 किता बाई भएको छ, जुन स्टक आज कुल बाई मध्ये 59% 33बाट नै भएको हो। त्यस्तै एसएसएचएल 33बाट नै 1,80,000 किता बाई भएको छ। त्यस्तै बिएचएल 34बाट 72,000 किता बाई भएको छ। यता सेलतर्फ पनि 33बाटै केकेएचसी 2,52,000 किता बिक्री भएको देखिन्छ। यो सेयरमा म्याचिङको आशंका गरिएको छ। त्यस्तै बिएचपिएल 34 नम्बरबाट 1,52,000 किता सेल भएको छ। यसमा पनि म्याचिङको आशंका गरिएको छ।
नेपाल धितोपत्र बोर्डले भेन्चर क्यापिटल र प्राइभेट इक्विटीको लक-इन अवधि बढाउने तयारी गरेको छ। सेवनले विशिष्टीकृत लगानी कोष नियमावली संशोधन गरी हाल कायम रहेको 1 वर्षको लक-इन अवधि 2 वर्ष पुर्याउने गृह कार्य अघि बढाएको हो। यसका लागि सेवनले समिति समेत गठन गरेको छ। कानुन मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराईको संयोजकत्वमा गठित समितिमा नेपाल राष्ट्र बैंक र प्रतिनिधि समेत सहभागी छन्। समितिले विशिष्टीकृत लगानी कोष नियमावली संशोधन सम्बन्धी मस्यौदा तयार गर्ने काम अगाडि बढाइसकेको सेवन स्रोतले जनाएको छ। हालको व्यवस्था अनुसार प्राइभेट इक्विटी, भेन्चर क्यापिटल वा फन्डको स्वामित्वमा रहेको कम्पनीले आइपिओ निष्कासन गरी सर्वसाधारणमा सेयर बाँडफाँड गरेको मितिले 1 वर्षपछि मात्र ती सेयर बिक्री गर्न पाउँछन्। विशिष्टकृत लगानी कोष नियमावलीमा धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा जे जस्तो व्यवस्था भए पनि कोषको स्वामित्वमा रहेको धितोपत्रको लक-इन अवधि सार्वजनिक निष्कासन गरी बाँडफाँड भएको मितिले 1 वर्ष रहने व्यवस्था गरिएको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावलीले पीभीसी बाहेक अन्य क्षेत्रका कम्पनीका संस्थापक सेयरका लागि भने 3 वर्षको लक-इन अवधि तोकेको छ। बैंक वित्तीय संस्था बाहेक हाइड्रो पावर, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, इन्सुरेन्स लगायतका क्षेत्रका कम्पनीको संस्थापक सेयरमा 3 वर्षसम्म बिक्री प्रतिबन्ध रहने व्यवस्था छ। लक-इन अवधिमा संस्थापक सेयरधनीले आफ्नो सेयर बिक्री गर्न पाउँदैनन्। सेवन स्रोतका अनुसार भट्टराई संयोजकत्वको समितिले प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलका लागि लक-इन अवधि 1 वर्षबाट बढाएर 2 वर्ष पुर्याउने प्रस्तावसहित नियमावली संशोधन मस्यौदा तयार गरिरहेको छ। त्यसैगरी विशिष्टीकृत लगानी कोष नियमावली संशोधन गरेर पीईभीसीका लागि लगानीको क्षेत्र समेत स्पष्ट रूपमा तोक्ने तयारी भइरहेको छ। हाल नियमावलीले लगानी क्षेत्र स्पष्ट नतोक्दा पीईभीसीले आफू खुसी विभिन्न क्षेत्रमा लगानी गर्दै आएको सेवनको निष्कर्ष छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। दूरसञ्चार कम्पनी एनसेल पनि आइपिओमा जान इच्छुक देखिएको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले आगामी 4 वर्षपछि लाइसेन्स नवीकरण नगर्ने गरी सरकारले गत वर्षको निर्णयमा पुनरावलोकन गर्न आग्रह गरेको छ। त्यसका लागि पब्लिक कम्पनीमा रूपान्तरण गर्दै आइपिओ जारी गर्न पनि ऊ तयार भएको हो। कम्पनीले प्रधानमन्त्री सुशीला कार्कीलाई पत्र बुझाउँदै दूरसञ्चार क्षेत्रमा आफूले पुर्याएको योगदानको कदर गर्न र मन्त्रीपरिषदको निर्णय पुनः समीक्षा गर्न सरकारसँग अनुरोध गरेको हो। पत्रमा एनसेलले आफूलाई सरकारी स्वामित्वको नेपाल टेलिकम सरह समान व्यवहार नगरिएको आरोप लगाएको छ। वैदेशिक लगानीको संरक्षणमा सरकारले अपेक्षित ध्यान नदिएको उल्लेख गर्दै लाइसेन्स नवीकरण दस्तुर किस्तामा तिर्दा आफूमाथि अन्यायपूर्ण रूपमा 10% ब्याज लगाइएको दावी गरिएको छ। एनसेलका अनुसार नेपाल टेलिकमले ब्याज बिना नै किस्तामा दस्तुर तिर्ने सुविधा पाएको भए पनि आफूलाई भने थप आर्थिक भार पारिरहेको छ। यसका कारण करिब 2 अर्ब 55 करोड रुपियाँ बराबरको अतिरिक्त ब्याज तिर्नुपर्ने अवस्था आएको र यसले नेटवर्क विस्तार तथा सेवाको गुणस्तरमा असर पर्ने कम्पनीको तर्क छ। कम्पनीले सन् 2023 डिसेम्बरमा आजियाटाबाट भएको सेयर बिक्री पूर्ण रूपमा कानुन सम्बद्ध भएको दावी गर्दै सरकारले अझै औपचारिक रूपमा यसलाई स्वीकार नगरेको महापत्य जनाएको छ। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन अनुसार उद्योग विभागलाई जानकारी गराइसकेको भन्दै तत्काल स्वीकृति दिन माग गरिएको छ। दूरसञ्चार ऐन 2053 को दफा 33 अनुसार 25 वर्षपछि कम्पनीको स्वामित्व सरकारमा जाने र सेयर संरचनामा हेरफेर गर्न नपाइने व्यवस्थाप्रति पनि एनसेलले असन्तुष्टि व्यक्त गरेको छ। यस किसिमको प्रावधानले वैदेशिक लगानीको मनोबल कमजोर बनाउने र सम्पत्ति सम्बन्धी मौलिक हकको हनन हुने कम्पनीको ठहर छ। ओटिटी सेवाको बढ्दो प्रयोग, उच्च फ्रिक्वेन्सी दस्तुर र अत्याधिक करका कारण आम्दानी घट्दै गएको उल्लेख गर्दै एनसेलले यही अवस्थामा रहेमा आगामी 3 देखि 4 वर्षमा दूरसञ्चार कम्पनीहरूले सञ्चालन खर्च समेत धान्न नसक्ने चेतावनी दिएको छ। त्यसैले फ्रिक्वेन्सी दस्तुर र सेवा शुल्कमा समय अनुकूल परिमार्जन गर्नुपर्ने माग अघि सारिएको छ। विवाद समाधानका लागि कम्पनीले आफूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरी सर्वसाधारणका लागि आइपिओ जारी गर्न इच्छुक रहेको प्रस्ताव पनि अघि सारेको छ। यसबाट नेपाली नागरिकलाई कम्पनीको स्वामित्वमा सहभागी गराउन सकिने र एनसेललाई वास्तविक अर्थमा नेपाली कम्पनी बनाउन सकिने उल्लेख गरिएको छ। पत्रको अन्त्यमा डिजिटल नेपालको लक्ष्य प्राप्ति, समान प्रतिस्पर्धाको वातावरण निर्माण तथा वैदेशिक लगानीको संरक्षणका लागि सरकारले आफ्ना निर्णयहरू पुनरावलोकन गर्नुपर्ने माग एनसेलले दोहोर्याएको छ। अमेरिका 66 अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसङ्घसहित 66 अन्तर्राष्ट्रिय संस्था, आयोग र एजेन्सीबाट अमेरिका बाहिरिने निर्णयमा हस्ताक्षर गरेका छन्। व्हाइट हाउसका अनुसार 31 संयुक्त राष्ट्र निकाय र 35 गैर संयुक्त राष्ट्र सङ्घ संस्थासँग अमेरिकी सहयोग र सहभागिता निलम्बन गरिएको हो। ट्रम्प प्रशासनले ती संस्थालाई बेकार, कुप्रबन्धित र अमेरिकी सार्वभौमिकताका लागि खतरा भएको दावी गरेको छ। यस निर्णयले ठूलो असर जलवायु परिवर्तन सम्बन्धी पहलमा पर्ने देखिएको छ। अमेरिकाले संयुक्त राष्ट्र जलवायु परिवर्तन रूपरेखा सम्मेलनबाट हात झिकेको छ, जुन पेरिस जलवायु सम्झौताको आधार हो। व्हाइट हाउसका अनुसार Department of Economic and Social Affair, International Law Commission, International Trade Center, UN Population Fund, UN Water लगायत निकायबाट सहकार्य रोकिएको छ। संयुक्त राष्ट्रसङ्घलाई दिइने आर्थिक सहयोग पनि ट्रम्पको एजेन्डासँग मेल खाने कार्यक्रममै सीमित गरिने जनाइएको छ। विज्ञहरूले विश्वकै ठूलो उत्सर्जन र प्रमुख अर्थतन्त्रमध्ये एक अमेरिका बिना जलवायु सङ्कटसँग जुझ्न विश्वलाई कठिनाई पर्ने चेतावनी दिएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजार सामान्य सुधार सहित बन्द, बजारको चौडाइ अझै कमजोर, पुनः सन्तुलन खोज्ने प्रयास, तल्लो तहमा माग कायम, खरिद र बिक्रीबीच सन्तुलन। प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको लक इन अवधि बढाउने तयारीमा सेबोन, पिइभिसीका लागि लगानीको क्षेत्र समेत स्पष्ट रूपमा तोक्ने तयारी। लाइसेन्स नवीकरण सम्बन्धी सरकारी निर्णय पुनरावलोकन गर्न एनसेलको माग, पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरी सर्वसाधारणका लागि आइपिओ जारी गर्न इच्छुक। र अमेरिका 66 अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरिँदै बहुपक्षीय सहकार्यमा थप पछि हट्ने सङ्केत, नेपालमा समेत प्रत्यक्ष असर। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com।
नमस्कार।